दुर्गा प्रसाई भारतमा पक्राउ, बालेनलाई पनि पक्राउ गर्दै राजु पाण्डे निलम्बन, राजाको सम्पत्ति जनतालाई दिँदै बालेनमाथि आक्रमण हुँदै राजावादी प्रदर्शनमा मृत्यु भएका परिवारलाई 5-5 लाख रुपियाँ दिन्छु दुर्गा प्रसाईको भनाई। पाण्डेलाई निलम्बन र शाहलाई कारबाहीको माग राख्दै महानगरका कर्मचारी आक्रोशित। राजावादी खतरा विरुद्ध सहकार्य गर्न गणतन्त्र पक्ष घरलाई मसालको आग्रह। दुर्गा प्रसाई भारतमा पक्राउ, दुर्गा प्रसाईको सचिवालयको दावी आत्मसमर्पण गर्नुभएको हो। पूर्व राजालाई चुनौती दिँदै सिटौलाको चेतावनी, तिमी चुप लाग त्यसैमै तिम्रो भलाइ छ। पूर्व राजालाई सिटौलाको चुनौती, सेवा गर्न मन भए आफ्नो सबै सम्पत्ति जनतालाई दिनु। राजावादी खतरा विरुद्ध सहकार्य गर्न गणतन्त्र पक्षलाई मसालको आग्रह। नमस्कार दर्शक पनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक अवश्य गरिदिनु होला, साथै भिडियोलाई अन्तिमसम्म हेरी सेयर गर्न नबिर्सिनु होला। आउनु सब पुरा समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूले महानगर प्रहरी प्रमुख राजु पाण्डेमाथि र मेहेर बालेन्द्र शाहको स्वकीय सचिवालयप्रति आक्रोश व्यक्त गरेका छन्। 21 चैत महानगरमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यकक्षमा पस्न लाग्दा नगर प्रहरी प्रमुख पाण्डे र उनका कमान्डमा खटिएको प्रहरीबाट बाधा अवरोध भएको भन्दै कर्मचारीहरूले रोष प्रकट गरेका हुन्। यस्तै सचिवालयका नाममा पदीय मर्यादा विपरीत सामाजिक सञ्जाल विभिन्न सञ्चार माध्यममा कपोल कल्पित खबर पठाउने गरेको भन्दै भ्रष्टाचार जस्तो गम्भीर आरोपलाई बिना प्रमाण तथ्य बदनियतपूर्ण तरिकाले उचाल्ने काम गरेको भन्दै कर्मचारीहरू आक्रोशित भएका छन्। स्थानीय तह कर्मचारी युनियन महानगरका अध्यक्ष नरबहादुर साउदका अनुसार मेहेर बालेन शाहका स्वकीय सचिव भूपदेव शाहको अभिव्यक्तिमाथि आपत्ति रहेको कर्मचारीको ठहर छ। मेहेर साहबका प्रमुख स्वकीय सचिव भूपदेव शाहले कर्मचारीहरू पनि जेल जान सक्ने लगायतका अभिव्यक्ति दिनुभएको छ। साउदले हामीलाई भने उहाँले आफूलाई जनप्रतिनिधि नै ठानेर जसरी भन्नुभएको छ त्यो भन्न मिल्दैन भनेका हौं। कर्मचारीहरूले आरोप आदेश निर्देशनबाट प्रशासन संयन्त्र सञ्चालन गर्न खोज्दा हालै समस्या पैदा भएको बताएका छन्। 11 बुँदे सहमति 5वटा कर्मचारी संघ संगठनको संयुक्त वक्तव्य निकालेका छन्। मिति 2061 साल चैत 21 गते महानगर प्रहरी बलका प्रमुखको अगुवाईमा भएको कार्यालयको मर्यादा विपरीतका अनुशासनहीन गैरकानूनी अमर्यादित एवं अनपेक्षित घटनाका बारेमा सत्य तथ्य पत्ता लगाई दोषीलाई हदैसम्मको कारबाही गर्न 3 दिनभित्र अधिकार सम्पन्न छानबिन समिति गठन गरी जिम्मेवारी दियोस्। 2 मा लेखिएको छ, उक्त दिन आचरण विपत्तिको कार्यमा उत्रने महानगर प्रहरी बलका प्रमुखलाई महानगर प्रहरी ऐन अनुसार तत्काल निलम्बनमा राखी छानबिन गर्न कार्यालय सहज बनाइयोस्। बिहिबार 3 मा लेखिएको छ, बिहिबार 21 गतेको घटनापछि प्रमुखको स्वकीय सचिवको नाममा सचिवालयका कर्मचारीले आचरण विपरीत अनाधिकृत ढंगले सार्वजनिक सञ्चार माध्यम मार्फत उपप्रमुखज्यू, वडाध्यक्षज्यू लगायतका सम्मानित व्यक्तिहरूलाई समेत लाञ्छित गर्ने प्रयास गर्दै कर्मचारीको आचरण उल्लङ्घन गरेको हुँदा निजलाई कानून बमोजिम हदैसम्मको कारबाही गरियोस्। 4 मा लेखिएको छ, फरक प्रसङ्गको बैठकका सन्दर्भमा बैठकमा वडा अध्यक्षबाट व्यक्त विचारको भिडियो क्लिप काटी अनर्थ लाग्ने गरी मिडियामा सार्वजनिक गरेको षड्यन्त्रपूर्ण घटनाको सत्य तथ्य जाँच गरी कार्यालयको सीसी क्यामेरा फुटेजहरूको कसको जिम्मामा रहेछ र यसको दुरुपयोगमा को को जिम्मेवार रहेका छन् भनी पत्ता लगाई प्रतिवेदन पेश गर्न छानबिन समिति गठन गरी जिम्मा दिएको हो। 5 मा लेखिएको छ, 21 गते घटित घटनाका सम्बन्धमा पेसागत संगठनका नेतृत्वकर्ता एवं महानगरपालिकाका सरसफाई कर्मचारीका अगुवा कर्मचारीलाई उक्त घटनामा संलग्न भएको भनी नाम सङ्कलन गर्ने कारबाहीको धम्की दिने जस्ता मूर्खतापूर्ण कार्य सङ्केत प्राप्त भएकाले यस प्रकारका अनिष्टकारी क्रियाकलाप बन्द गर्न र परिस्थितिलाई हुन थालेको अनावश्यक ढङ्गले तनाव उन्मुख बनाउने कुनै क्रियाकलाप नगर्न नगराउन सम्बन्धित पक्षसँग जोरदार माग गर्दछौँ। 6 मा लेखिएको छ, काठमाडौँ टावरको नक्सा पास प्रक्रिया सम्बन्धी पछिल्लो घटनाका सम्बन्धमा छानबिन गर्न गठित समिति र सोको क्रियाकलाप एवं कर्मचारीहरूले बनाएको कथित राय प्रतिवेदन समेत समग्र परिस्थितिको छानबिन गर्न एक निष्पक्ष छानबिन समिति गठन गरी कारबाही अगाडि बढाइयोस्।
7मा लेखिएको छ, वातावरण व्यवस्थापन विभाग र सहरी विकास विभाग अनाधिकृत व्यक्तिहरूको अवैध उपस्थिति रहेकाले निजहरूलाई त्यहाँबाट तत्काल हटाइयोस्। 8मा लेखिएको छ, काठमाडौँ महानगर प्रमुखसँग हामी सुमधुर सम्बन्ध कायम राख्दै समृद्धि महानगर बचाउन चाहन्छौँ, तथापि हाम्रो यो चाहनालाई अमूल्य गर्दै प्रमुखको सचिवालयको नाममा नियुक्ति लिएका कर्मचारी एवं सल्लाहकारहरूबाट विस्तृत जोगाउने र आम कर्मचारीले सहयोग गरेको दिलाउने गरी आम नगरवासीलाई अफवाह फैलाउने प्रवृत्ति मैलाउँदै गएको छ। मौखिक आदेश दिने, त्यस्तो आदेश नमाने कर्मचारीले अपमानित गर्ने, धम्क्याउने प्रवृत्ति बढ्दै गएकाले यस्तो प्रवृत्ति व्यावहारिक रूपमै अन्त्य गरियोस् र अड्डा प्रशासनलाई प्रमुख प्रशासकीय अधिकृत मार्फत कानुनसम्म ढंगले सञ्चालन गर्ने वातावरण निर्माण गरियोस्। 9मा लेखेको छ, कर्मचारी सरुवालाई न्यायोचित बनाई यसलाई कार्यालयको कार्य सम्पादन स्तर वृद्धि गर्न एक महत्त्वपूर्ण औजारका रूपमा प्रयोग ल्याउन तत्काल कर्मचारी सरुवा मापदण्ड बनाइयोस्। 10मा कार्यालय बेला बखत गठन गरेका कानून विपरीतका वा कानूनले नचिनेका समितिहरू संस्था प्रणालीभन्दा बाहिर मानिसहरूलाई जागिर खुवाउनका लागि बनाएका संयन्त्रहरू तत्काल खारेज गरी ती कामहरू संस्थागत सञ्चारभित्रका सम्बन्धित संयन्त्रबाट सम्पादन हुने व्यवस्था मिलाइयोस्। 11 माथि उल्लेख मागका सम्बन्धमा छलफल र निष्कर्षमा पुग्दा तपसिलमा उल्लेखित पेसागत संघ संगठन र तिनका स्थानीय एकाइहरूको सहभागिता गरियोस्। नेपाल कम्युनिस्ट पार्टी मसालले देशमा राजावादी खतरा बढेको भन्दै मिलेर सङ्घर्ष गर्न गणतन्त्र पक्षधर दलहरूसँग पुनः आग्रह गरेको छ। बिहिबार एक वक्तव्य प्रकाशित गरी महामन्त्री मोहन विक्रम सिंहले प्रतिगामी खतराका विरुद्ध भएका सत्ता वा प्रतिपक्षका अन्य पक्षहरूसित पनि कार्यगत एकता वा सहकार्य गर्न पार्टीको नीति खुला रहेको स्पष्ट पारेका छन्। यस्तै मसालले 2082 साल वैशाख 20 गतेदेखि 26 गतेसम्म देशव्यापी रूपमा पालिका तहमा गणतन्त्र र धर्मनिरपेक्षताको रक्षाका लागि सङ्घर्षको सञ्चालन गर्ने निर्णय गरेको जनाएको छ। संघीयता विरुद्ध राजधानी केन्द्रित आन्दोलन समापन गरेकै दिन बसेको मसालको पोलिट ब्युरो बैठकले गणतन्त्र र धर्मनिरपेक्षता रक्षाका लागि आन्दोलन गर्ने ठेगाना गरेको हो। गणतन्त्र र धर्मनिरपेक्षता विरुद्धको राजावादीको खतरालाई हाम्रो पार्टीले पहिलेदेखि नै गम्भीर रूपमा लिँदै आएको छ र त्यो अब अरू गम्भीर भएको छ भन्ने हामी निष्कर्ष छ। त्यसैले हामीले त्यो राजावादी खतराका विरुद्धको सङ्घर्षलाई अरू तीव्र बनाउनु पर्ने निर्णय गरेका छौँ। त्यस सिलसिलामा आजै बसेको उपलब्ध बीएमएस समेतको केन्द्रीय कार्यालयको बैठकले 2082 साल वैशाख 20 गतेदेखि 26 गतेसम्म देशव्यापी रूपमा पालिका तहमा गणतन्त्र र धर्मनिरपेक्षताको रक्षाका लागि सङ्घर्षको सञ्चालन गर्ने निर्णय गरेको छ। प्रतिगामी खतराका विरुद्ध भएका सत्ता वा प्रतिपक्षका अन्य पक्षहरूसित पनि कार्यगत एकता वा सहकार्य गर्नका लागि हाम्रो नीति खुल्ला रहनेछ। गत चैत 15 गते भएको हिंसात्मक प्रदर्शनका मुख्य नायक दुर्गा प्रसाई भारतमा पक्राउ परेका छन्। प्रहरी स्रोतका अनुसार उनलाई पक्राउ गरेर नेपाल ल्याइँदैछ। तीनकुने घटनामा प्रहरीलाई नै गाडीले पेलेर अघि बढेका प्रसाई केही बेरपछि सम्पर्कविहीन भएका थिए र त्यसयता प्रहरीले उनको खोजी गरिरहेको थियो। यस बीचमा प्रसाईले सामाजिक सञ्जालबाट भिडियो पोस्ट गर्दै आफू फरार नरहेको बताउँदै आएका थिए। सामाजिक सञ्जालमा उनको तर्फबाट सन्देशहरू आइरहँदा समेत प्रहरीले ट्र्याक गर्न नसकेको भनेर आलोचना पनि भएको थियो। तीनकुनेमा भएको प्रदर्शन भाँडिएपछि प्रदर्शनकारीले लिएको उग्र शैलीका कारण दुईजनाको मृत्यु भएको थियो। निजी तथा सार्वजनिक सम्पत्तिमा तोडफोड र आगजनी भएको थियो। नेपाल प्रहरी उच्च स्रोतले भने उनलाई पक्राउ गरेर पूर्वी नाका काँकरभिट्टा हुँदै काठमाडौँतर्फ ल्याउने तयारी भरिएको बताएको छ। दुर्गा प्रसाई नामक फेसबुक एकाउन्टमा उनको सचिवालयले राखेको पोस्टमा भनिएको छ, अहिले 2 घण्टा अगाडि हाम्रा अभियानका संयोजक श्री दुर्गा प्रसाईज्यूले आफ्नो सुरक्षाको लागि आफै भारतको आसाम राज्यको प्रहरी समक्ष आत्मसमर्पण गर्नुभएको छ। तीनकुनेमा हिंसात्मक प्रदर्शनपछि फरार भएका बीएसपी 4208 नम्बरको स्कर्पियो चढेर भागेका थिए। प्रहरीले विभिन्न नामकमा टोली परिचालन गरेको खोजी गरिरहेका बेला उनी आफ्नो सहयोगीसहित भक्तपुर सिन्धुली हुँदै बिर्तामोड स्थित बीएनसी मेडिकल कलेजमा पुगेको खुलेको थियो। त्यहाँबाट भागेर उनी भारततर्फ लागेको भेटिएको थियो र फरार भएर भारततर्फ लुक्दै आएका पनि प्रसाईले भिडियो सन्देश जारी गर्दै आफू काठमाडौँमै रहेको दावी गरेका थिए। तर प्रहरीले उनको पूर्वी सीमा क्षेत्र पर्ने पानी ट्याङ्की स्थित अड्डा फेला पारिसकेको थियो र त्यसबीच फरार भएका प्रसाईले बिहिबार अपराह्न आमसमा आत्मसमर्पण गरेको उनको सचिवालयले दावी गरेको छ। प्रहरीले भने उनलाई नियन्त्रणमा लिएर ल्याउँदै गरेको भनेको छ। सचिवालयले जारी गरेको सन्देशमा भनेको छ, हिजो मात्र हामीले भिडियो मार्फत हाम्रो ज्यानको सुरक्षा ग्यारेन्टी भए 24 घण्टाभित्र उपस्थिति हुन्छौँ भनेका थियौँ र आज उपस्थिति भयौँ। प्रसाईलाई काठमाडौँ ल्याएर सङ्गठित अपराध, राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव लगायतका अभियोगमा अनुसन्धान गर्ने प्रहरीको तयारी छ। तीनकुने प्रदर्शनका बेला उनले प्रहरी अधिकारीहरूलाई नै किच्याउने गरी गाडी समेत हाँकेका थिए। यस्तोमा उनी विरुद्ध ज्यान मार्ने उद्योग गरेको कसुरमा पनि मुद्दा चल्न सक्ने एक अधिकृत बताउँछन्।